यो चाहिँ 200 ग्राम, यो चाहिँ 500 ग्राम हो। कस्तो मिठो छ खसीको मासु, आऊ है गाइसहरू खानलाई। अनि अर्डर गर्नु है, अर्डर।
नमस्ते, राम राम, गोर लागेको छु। तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ न्यू डे न्यू भ्लग। हिजो तपाईँहरूलाई देखाएको थिएँ मासुको अचार बनाएको होइन, अनि त्यसमा क्लिप्सहरू देखाएको थिएँ। अनि मैले भनेको पनि थिएँ तपाईँहरूलाई के भन्छ म अचार रिभ्यू गर्छु भनेर। त्यो भिडियोमा चाहिँ मैले गरिनँ, यो भिडियोको लागि मैले राखेको थिएँ। आज तपाईँहरूलाई म अचार कस्तो छ, हाम्रो थारूको अचार कस्तो छ त्यो चाहिँ टेस्ट गरेर तपाईँहरूलाई म भन्ने छु है त। मासुको अचार चाहिँ साथीहरू यो होइन, थारूको अचार हेर्न सक्नुहुन्छ। नम्बर पनि यसमै छ तपाईँहरूलाई होइन। यो चाहिँ तपाईँलाई भनौँ न 500 ग्रामको हो, अनि जसको प्राइस चाहिँ तपाईँहरूलाई 1000 पर्छ होइन। अनि अर्कोसँग हामीसँग अर्को प्याकेजिङ पनि छ है त। यो चाहिँ सबैलाई एफोर्डेबल छ क्या, हेर्न सक्नुहुन्छ। यो चाहिँ 250 ग्रामको मात्र तपाईँहरूलाई यो 500 पर्न जान्छ। नम्बर हेर्न सक्नुहुन्छ, यहीँ छ है त। तपाईँहरू कहाँदेखि हेर्नुहुँदैछ, हाम्रो चाहिँ डेलिभरी अल ओभर नेपाल हुन्छ है त। हाम्रो चाहिँ जहिले पनि फ्रेस आइटम हुन्छ, कहिले पनि बासी हुँदैन, जहिले फ्रेस हुन्छ। तपाईँहरू मलाई टिकटकमा फलो गर्नुभएको छ भने तपाईँहरूलाई डेली अपडेट त्यहाँ हुन्छ है त। अनि टिकटकको नाम चाहिँ म माथि दिन्छु, तपाईँहरू त्यहाँदेखि फलो गर्नु है त। साथीहरू मैले भन्दै थिएँ नि तपाईँहरूलाई अचार भनेर, हेर्न सक्नुहुन्छ यही हो है त हाम्रो थारूको अचार। निकाल्दाखेरि चाहिँ यस्तो हुन्छ है। यो चाहिँ मैले पहिले नै निकालिसकेँ, अनि चाख्छु ल कस्तो छ। वाउ। मेन चाहिँ साथीहरू यसको मसला हुन्छ नि, मसला चाहिँ कस्तो टेस्टी छ क्या हाम्रो थारूको होइन, एकदम प्योर थारूको टेस्ट छ क्या। हामी चाहिँ सबै होम रेमेडी नै युज गर्छौँ, घरकै सामानहरू युज गर्छौँ, बाहिरको सामान युज गर्दैनौँ। त्यसैले चाहिँ केही पनि डाउट छैन त। पिस हेर्नु है त साथीहरू, ए सबै के भन्छ बोनलेस छ है त, सबै पिस मात्रै छ है त, एउटा पनि हड्डी छैन, एकदम दामी छ। हेर्नु है, तपाईँलाई पनि चाहिन्छ भने साथीहरू हाम्रो थारूको अचार अर्डर गर्नु है त। माथि नम्बर दिन्छु, त्यसमा कन्ट्याक्ट गर्दा हुन्छ है त साथीहरू। हेर्नु वाउ साथीहरू, यसको रिभ्यू चाहिँ एकदम दामी आयो त। म चाहिँ 10 आउट अफ 10 नै दिन्छु, आफ्नो अचार भएर होइन, स्वाद अनुसार क्या। मैले चाहिँ अरूको पनि अचारहरू खाएको छु र आफ्नो अचार कम्पेयर गरेर पनि भन्दैछु है त। यत्तिकै म भन्दिनँ, विश्वास लाग्दैन भने तपाईँहरू पनि अर्डर गरेर खान सक्नुहुन्छ होइन। अनि दिदी यहाँ बोक्नु भएको छ क्या अचार।
यो चाहिँ 200 ग्राम, यो चाहिँ 500 ग्राम हो। यसको चाहिँ 500, यसको चाहिँ 1000 हो है साथीहरू। छिटो छिटो अर्डर गर्नु।
ल टेस्टको कुरा चाहिँ साथीहरू डाउट गर्ने छैन, मस्त छैन। अचार चाहिँ साथीहरू यो उग्रिरहेछ, त्यही भएर चाहिँ भातसँग पनि खाँदैछु क्या। तपाईँलाई मैले भनेको थिएँ नि भातसँग, चिउरासँग, अनि त्यसपछि दालसँग मजा आउँछ क्या। दाल चाहिँ छैन। ए यो चाहिँ हिजोको खुट्टा हो क्या, यो कुखुराकै खुट्टा होइन, हाम्रो चाहिँ लागि हो क्या। यो चाहिँ एक्स्ट्रा क्या टेस्टी छ, मैले हिजो राति खाएको थिएँ, मस्त खाएको ल। वाह, अहिले अचार साथीहरू मिठो छ, टङ्ग्री खुट्टा। वाह। बहुत टेस्टी छ। यहाँ चाहिँ आज फेरि खसीको अचार बन्दैछ क्या। खसीको अचार होइन, खसीको लागि चाहिँ तयार छ। अनि दिदी आउनुभयो। दिदी आज ढिलो आउनुभयो त किन? दिदी चाहिँ काम गर्नु हुँदै थियो क्या, अनि दिदी आउनुभयो, बनाउनुहुन्छ। र साथीहरू तपाईँलाई पनि फ्रेस फ्रेस खसीको अचार चाहिन्छ कि त चिकनको चाहिन्छ भने हामीलाई अर्डर गर्दा हुन्छ त, कन्ट्याक्ट गर्दा हुन्छ होइन। पछि खाइसक्यो है।
कस्तो मिठो छ खसीको मासु, आऊ है गाइसहरू खानलाई। अनि अर्डर गर्नु है, अर्डर।
ल अनि साथीहरू आजको भ्लग चाहिँ यति नै, किनकि म चाहिँ लङ भिडियो बनाउन चाहन्न। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो आजको भिडियो होइन। मैले चाहिँ आज चाहिँ मासुको अचारको टेस्ट रिभ्यू गरेँ, अनि त्यहाँदेखि के भन्छ तपाईँहरूलाई अचार देखाएँ होइन, अनि कन्ट्याक्ट नम्बर पनि तपाईँहरूलाई दिएँ। अनि तपाईँहरूलाई भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, अनि साथीहरूसँग सेयर गरिदिनु है त। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु है त। ल बाई बाई।